नमस्ते, म रेबिका वैद्य प्रधान। हाल चाहिँ म क्यानाडामा बस्छु। मैले योभन्दा अगाडि सरसँग एडभान्स कोर्समा जोइन भएको थिएँ होइन। अनि उहाँले के भन्नुभयो भने यसै कुराको सिलसिलामा मैले घडी हेरेर पनि तपाईँको भविष्य र तपाईँमा के के ब्लकेज छ त्यो भन्न सक्छु भन्नुभयो। मलाई त्यो कुराले एकदमै इन्ट्रेस्ट जाग्यो त्यति बेला होइन। त्यसपछि मेरो घरमा लगाएको भित्ते घडी दुईवटा थियो, त्यो ल्याएर मैले देखाएँ। अनि उहाँले भन्नुभयो एउटा त ठिक छ, एउटा चाहिँ तपाईँले तुरन्त झिकिहाल्नु भनेर भन्नुभयो। त्यसपछि मैले उहाँले भनेर लगतै मैले झिकेर घरबाट निकालेँ होइन। अनि निकालेँ। अनि त्यसपछि एउटा कस्तो पोजिटिभ भाइब त त्यति बेला नै भइसकेको थियो होइन। अनि त्यसपछि त्यसै भयो, भोलिपल्ट भनौँ न 12 घन्टाभित्र चाहिँ मलाई भोलिपल्ट हुँदाखेरि चाहिँ गुड न्युज आयो, जुन चाहिँ एकदम असम्भव नै थियो होइन। त्यो चाहिँ न्युज आएँ अनि मैले हतारेर सरलाई भनेँ। त्यस।
त्योभन्दा पहिला सरसँग मैले एडभान्स कोर्स गर्दै गर्दा यस विषयमा प्रवेश गर्ने अवसर पाएँ। मैले वास्तुलाई खासै वास्ता गर्ने मान्छे होइन, गर्दिनँ। जुन जता राख्दा पनि हुन्छ, जहाँ जता हुँदा पनि हुन्छ भन्ने मान्छे। एक दिन सरले तपाईँको घडी मलाई पठाइदिनुहोस् भन्नुभयो। सरलाई घडी पठाइदिएपछि उहाँ मसँगै बसिरहेको मेरो परिवारको सदस्यले थाहा पाए जस्तै गरी सबै कुरा भनिदिनु भयो। म 100% उहाँको कुरामा म सहमत भएँ र म अब वास्तु वास्तवमा चाहिँदो रहेछ, त्यसले असर ब्लकेजहरू ल्याउँदो रहेछ, फाइदा पनि हुँदो रहेछ भन्ने कुराहरू मलाई ज्ञान भयो। सरले घडी मात्रै त झिकेर झिकिदिइहाल्नुहोस् भन्नुभयो, मैले तत्कालै झिकेँ। त्यसको 2-3 दिनपछि सकारात्मक ऊर्जाहरू आउन थाले। अरू अरू वास्तु दोष पनि रहेछ, एक दुईवटा आइटम मात्रै चेन्ज गर्न भन्नुभएको, म मेरो लेभलले गर्न सक्ने मात्रै। त्यसको 2-4 दिनमा मलाई एउटा मैले कल्पनै नगरेको अफर आयो मलाई, जहाँ मैले कल्पनै गरेको थिइनँ।
हजुर, के अफर आयो सर हजुरलाई?
मलाई क्यालिफोर्नियाबाट एकजना सरले वाट्सएपमा फोन गरेर मेरो त्यहाँ एउटा अफिस छ, त्यहाँ गएर तपाईँले सरकारी काम मात्रै हेरिदिनु, सबै काम लगाउँदैन, सरकारी काम मात्रै हेरिदिनुहोस्।
हजुर
मैले भ्याउँदिनँ सर, म व्यस्त छु, सक्दिनँ भन्दा नि तपाईँले सक्नुहुन्छ, थोरै टाइम दिएर भए पनि मेरो त्यति काम गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो। त्यो अनुरोधलाई मैले त्यो अपर्च्युनिटी हो, मैले अवसर पाएको हो, यसलाई म स्वीकार्नुपर्छ भन्ने लाग्यो र मैले स्वीकारेँ।
हजुर।
यो चाहिँ म्याजिकै भयो। अब वेबिनारमा सरले चाहिँ भन्थ्यो घडी सबले खोलेर चाहिँ बक्सामा हालेर थन्क्याउनुहोस् भन्नुभयो। विदिन थन्क्याएको भोलिपल्ट बिहान 10-11 बजीतिर कसैबाट कतै न कतैबाट त्यो सोचेको नसोचेको
तपाईँले थन्क्याउनु भयो कति बजे, तपाईँलाई रिजल्ट आयो कति बजे, त्यो भन्नु त मलाई।
थन्क्याएको त 9, 9:30तिरै होला होइन सर?
बिहान कि बेलुका? बेलुका रिजल्ट आयो।
बेलुका बेलुका 11-12 बज्नु परेन, मलाई 8, 8:30, 9 बजीतिरै आइहाल्यो त्यो रिजल्ट। एउटा रिजल्ट त्यतिखेर आयो, फेरि त्यसको दिउँसो 11-12 बजीतिर अर्को रिजल्ट आइहाल्यो, दुईवटा रिजल्ट आयो।
यो सोचेको अनुसार नै मैले सोचेको भन्दा नि अब बढी नै पाएको जस्तो लाग्यो। अब सुरुमा जोइन गर्दा त के हो के हो यसो हेरौँ त केही भइहाल्छ कि भन्ने सोच्दै नै गरे हो होइन। अब त्यसको 2-3 दिनमै 3-4 दिनमै एउटा अड्किरहेको काम पनि भइहाल्यो। अनि त्यसपछि झन् विश्वास बढ्यो सर।
हजुर।
अनि अब त्यो दियो सियो बाल्दाखेरि पनि एनर्जी आए जस्तो भयो त्यो ब्रह्मबिन्दुमा। अनि त्यो मेरो डाइरेक्सनहरू पनि अलिक बेटर भएको जस्तो लाग्यो सर। पहिलाको जुन नर्मल भन्दा म आफैले पनि त्यो उसले के अरे आफै चेक गर्छु एनर्जी कहाँ कस्तो छ भन्ने कुरो। र पहिला बाल्नु अगाडि र बालिसकेपछि चाहिँ एनर्जी चाहिँ प्रायः ठाउँमा चाहिँ राम्रो भएछ। पहिला चाहिँ नर्मल नर्मल देखाउने ठाउँमा पनि एनर्जी चाहिँ राम्रो देखायो। धेरै सोचेभन्दा चाहिँ मैले बढी नै पाएको छु।
गोलमा।
यो कोर्स गरिसकेपछि चाहिँ मलाई चाहिँ एउटा कुरा चाहिँ मेरो कन्फिडेन्स लेभल चाहिँ मलाई बढेको चाहिँ फिल चाहिँ एकदम भइरहेछ हिजो आज यो कोर्स स्टार्ट गरेदेखि।
हजुर
अनि यो कोर्सबाट चाहिँ म लगभग 100मा 100% नै सेटिस्फाई छु।
हजुर हजुर।
मैले यो जुन क्लास मनी म्याग्नेटको क्लास सरसँग लिँदै गर्दा मैले क्लासहरू अन्यान्य क्लासहरू पनि पुरै लगेँ। अब केही न केही चाहिँ यो नेटमा म खोजिरहन्छु जे पनि केही नयाँ कुराहरू के सिक्न सकिन्छ भन्ने सन्दर्भमा कहिले समस्या परेर खोजिन्छ, कहिलेकाहीँ केही सिकौँ भन्ने उद्देश्यका साथ खोजिने क्रममा मनी म्याग्नेटको क्लासहरू लिन पाउँदा मलाई चाहिँ धेरै नै फाइदा भएको छ। मैले क्लास लिँदै गर्दा केही सरले दिएको रेमेडीहरूबाट नै मैले दुई चारवटा कामहरू आफ्नो चाहिँ सफल पार्न सफल भएँ र सँगसँगै अझै जुन क्लासहरू लिइरहेको थियौँ हामीले त्यो लिए क्लास सँगसँगै भएका रेमेडीहरू जुन गर्नुपर्ने छ हामीले अझै केही गर्न सक्छौँ, जस्तै गोल्डन डायरीहरूका कुराहरू छन्, त्यो अझै बाँकी नै छ ती कुराहरू। तर पनि यो क्लास लिँदा लिँदै पनि मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ मलाई चाहिँ प्रत्येक दिन पोजिटिभ भाइब्रेसन भइरहेको छ र प्रत्येक दिन कुनै न कुनै नयाँ काम चाहिँ मेरो जीवनमा आइरहेको छ। Thank you.
सर्वप्रथम सबैजनामा नमस्ते।
हजुर,
आज हाम्रो अन्तिम तथा 11औं दिन मनी म्याग्नेटको हजुर भइरहेछ।
संस्करण।
अब मैले चाहिँ यो अफर्मेसन भनेर सुनेको थिएँ, मैले स्वर विज्ञान पनि सुनेको थिएँ, प्र्याक्टिस गरेको थिइनँ। तर अब यो कोर्सद्वारा चाहिँ मैले एउटा ठोस रूपमा चाहिँ प्र्याक्टिस गर्ने एउटा मैले पाएँ, प्लेटफर्म पाएँ, जस मध्येमा मैले स्वर विज्ञान चाहिँ निरन्तर जुन दिन सरसँग सिकेँ त्यो दिनदेखि मैले निरन्तर लागू गरिराखेको अवस्था छ। बाँकी।
नमस्कार सबैजनालाई, मेरो नाम राधिका नेउपाने।
हजुर नमस्ते।
म चाहिँ यो मनी म्याग्नेट क्लासमा आइसके, जोइन भइसकेपछि चाहिँ एउटा मनमा हेरौँ न त भनेर आएको मान्छे हो।
ट्रायलको लागि छिर्नु भएको थियो।
जस्तो
हजुर।
वेबिनारमा चाहिँ सरसित वेबिनार लिँदाखेरि चाहिँ जस्तो अरू सर अरूहरूले आफ्नो मात्रै कुरा गर्ने, आफ्नो मात्रै कुराहरूमा फोकस गर्ने, तर यहाँ सरले चाहिँ केही रेमेडीहरू वेबिनारमा पनि दिनुभएको हुनाले जोडियौँ न त भनेर ट्राई गर्नको लागि चाहिँ जोडिएको थिएँ। तर अहिले चाहिँ आफ्नो उसमा लाइफमा धेरै कुराको एकदम पोजिटिभ उसहरू गरिराखेको छु। मनी म्याग्नेटदेखि लिएर स्वर विज्ञानदेखि लिएर हामीले हरेक दिन राम्रो कार्य गर्दाखेरि पनि के कुरामा कमी हुने रहेछ र हामीले सोचेको कुराहरू पुरा नहुने रहेछ त भन्ने कुरा चाहिँ मैले यो मनी म्याग्नेट यो उसमा आइसकेपछि सरसँगबाट त्यो कुरा आफ्नो समस्या चाहिँ त्यसरी पत्ता लगाएर त्यसको समाधान पनि आफैले गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ त्यो सिकेँ, खुसी लाग्यो। पुराणहरूमा शिव पुराण र यो यस्ता यस्ती क्लासहरूमा चाहिँ यो मनी म्याग्नेटको क्लास चाहिँ मलाई एकदमै आफूलाई मन परेको हुनाले म चाहिँ यो क्लासप्रति 100मा 101% एकदम सेटिस्फाइड छु। जे होस्, एकदम सेटिस्फ्याक्सन छु। मेरो चाहिँ समय खेर गएको छैन। मेरो यो उसलाई दिएको समय चाहिँ मलाई एकदम आफूलाई एकदमै एकदम 101% चाहिँ सेटिस्फाइड भएको कुरा चाहिँ म गर्न चाहन्छु।